नमस्कार। यो जीवन राई एग्रिकल्चर अन्तर्गत युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु र यो तपाईँहरूमाझ पस्कन लागेको मेरो तेस्रो भिडियो हो र म निरन्तर यो कृषिसँग सम्बन्धित कुराहरूको बारेमा तपाईँहरूलाई नयाँ नयाँ जानकारीहरू, नयाँ नयाँ कुराहरू लिएर तपाईँहरू सामु आउने र यस्ता कुराहरू पस्काउने म प्रतिबद्धता जाहेर गर्दै म आजको विषयमा चाहिँ प्रवेश गर्न चाहन्छु। र आजको विषय चाहिँ के भन्दाखेरि हामीले यो नेपाल यात्रा सकिसकेपछि त्यसपछि चाहिँ मैले कृषिमा गरेका केही खोजहरू, केही सार्थक एउटा खोज र अनुसन्धानहरूको बारेमा केही कुराहरू बताउन गइरहेको छु। र सर्वप्रथम के भन्दाखेरि मेरो यो जस्तो कि तपाईँहरूले पनि यस्तो आफ्नो प्रोफाइल बनाउन सक्नुहुनेछ। आफ्नो प्रोफाइल जस्तो यसमा चाहिँ अब आफूले गरेको अध्ययन अनि आफूले लेखेका कृतिहरू, आफूले भेटघाट गरेका महत्त्वपूर्ण व्यक्तिहरू र त्यसपछि आफूले चाहिँ लेख रचनाहरूको एउटा चाहिँ कम्पाइल गरेर यसरी एउटा आफ्नो बारेमा प्रोफाइल तयार गर्न सकिन्छ। म यसैबाट मैले सुरु गरेँ र यसपछि यो हामीले लालीगुराँस नगरपालिकाको चाहिँ 6 नम्बर र 8 नम्बरभित्र यो हात्तीआल भन्ने क्षेत्रमा हामीले विभिन्न खालको गोलभेडा लगायतका अनि सिमी, मकै लगायतका विभिन्न बालीहरूमा हामीले गरेको एउटा यो चाहिँ अध्ययन हो। यो यसमा चाहिँ हामीले 3 महिनाको समय लिएर त्यहाँ अध्ययन गरेका थियौँ त्यहाँ, अनि त्यसको चाहिँ एउटा यो प्रतिवेदन हो। अनि यस विभिन्न खालको त्यहाँ चाहिँ अब यो रसादीहरूको प्रयोग गरेर बालीहरू उत्पादन गर्ने त्यस्तो प्रणालीको विकास गर्नको लागि चाहिँ हामीले यो 3 महिना काम गरेका थियौँ। त्यसकै एउटा यो प्रतिवेदन चाहिँ हामीसँग अहिले यो सुरक्षित छ र त्यहाँ हामीले के के गऱ्यौँ भन्ने खालका कुराहरूको बारेमा चाहिँ यसमा उल्लेख गरिएको छ। र कृषिकै अर्को महत्त्वपूर्ण एउटा पाटो जस्तो कि स्थानीय रैथाने बालीहरूको संरक्षण र प्रवर्धन गर्ने गरेको एउटा कार्यक्रम यो चाहिँ पाखरीबास नगरपालिकाभित्रमा पुराना रैथाने बालीहरूको बारेमा चाहिँ हामीले अब यो सबै वडाहरूमा चाहिँ एउटा अध्ययन गरेका थियौँ। रैथाने बालीहरूको अवस्था के छ, रैथाने बालीहरूलाई कुन कुनलाई चाहिँ ब्रान्डिङ गर्न सकिन्छ, कसरी त्यसलाई यो नेपालका विभिन्न क्षेत्रहरूमा लान सकिन्छ र यसलाई लोपोन्मुखहरूलाई कसरी संरक्षण गर्ने र त्यसपछि व्यावसायिक रूपमा खेती गर्न सकिने बालीहरूको कसरी खेती गर्ने र यसबाट बिउहरूलाई कसरी चाहिँ संरक्षण गर्ने र बिउ वृद्धि र बीज वृद्धि कार्यक्रमहरू कसरी गर्ने भन्ने सन्दर्भमा चाहिँ हामीले यो एउटा काम गरेका थियौँ। र यो काम गर्दाखेरि चाहिँ 6 महिनाको समय लिएर हामीले गरेका थियौँ। र यस कार्यक्रमबाट म के भन्दाखेरि अहिले धनकुटा नगरपालिका भित्र बसेर, हिलेमा बसेर अनि यसलाई चाहिँ यस्ता खालका वस्तुहरूलाई यहाँबाट बजारीकरण गर्ने, सङ्कलन गर्ने कार्यक्रमहरू चाहिँ कसरी गर्न सकिन्छ भन्ने सन्दर्भमा यी कुरा यसरी चाहिँ राखेर यो एउटा अध्ययन तयार गरिएको थियो। र यो निकै महत्त्वपूर्ण, यो निकै महत्त्वको एउटा चाहिँ कार्यक्रम हो भन्ने मलाई लाग्दछ र यसले पाखरीबास नगरपालिकाले चाहिँ महत्त्वपूर्ण फाइदा लिन सक्नुपर्दछ भन्ने मेरो ठम्याइ पनि छ। यसै गरेर हामीले धनकुटा आसपासमै काम गर्ने हिसाबमा हामीले मेयर कृषि पर्यटन कार्यक्रम भनेर चाहिँ हामीले सुरुवात गरेका थियौँ र यो चाहिँ 10वटै वडामा पुगेर गरिएको यो एउटा अध्ययन हो। यो यो अध्ययन गर्नको लागि चाहिँ हामीसँग 3 महिनाको समय थियो र 3 महिनाको समयभित्रमा हामीले 10वटै वडामा पुगेर त्यहाँ के के गर्न सकिन्छ भनेर एउटा कृषिको तथ्याङ्कहरू लिनेदेखि लिएर र त्यसपछि एउटा निचोड निकाल्नुपर्ने थियो। र हामीले एउटा यो मेयर कृषि पर्यटन कार्यक्रम अन्तर्गत यहाँभित्र गर्न सकिने कुराहरू जस्तो कि एभोकाडोको चाहिँ नि अब राजधानी बनाउनुपर्छ, एभोकाडोको महोत्सव मनाउनुपर्छ र एभोकाडोसँग सम्बन्धित विभिन्न खालका कार्यक्रमहरू गरिनुपर्छ भन्ने कार्यक्रम राखेर हामीले यो सुझावहरू यसमा चाहिँ सुझावहरू हामीले प्रस्तुत गरेका थियौँ र ती सुझाव अनुसार नै धनकुटा नगरपालिका एभोकाडोको राजधानी घोषित भएको थियो र एभोकाडोको स्ट्याचु यस्तो स्तम्भ तयार भएको थियो र एभोकाडोको महोत्सवहरू पनि सञ्चालन भयो र एभोकाडोको विभिन्न अन्य कार्यक्रमहरू विभिन्न नर्सरी सुधारका कार्यक्रमदेखि लिएर यसको एभोकाडोको कलमी गर्ने कार्यक्रमहरूदेखि लिएर यसका विभिन्न यसको एभोकाडोको चाहिँ गणना गर्ने सम्मको कुराहरू चाहिँ यही चाहिँ एउटा यो दस्तावेज र यो प्रतिवेदनको आधारमा चाहिँ ती कार्यक्रमहरू भएको थियो र ती कार्यक्रमहरूको बारेमा पनि म यहाँलाई क्रमिक रूपमा जानकारी गराउने नै छु। यसै गरेर हामीले मेयर कृषि कार्यक्रम अन्तर्गत नै हामीले लगातार कार्यक्रम गरिरहँदाखेरि हामीले यो एउटा ड्रागन फलको कार्यक्रम पनि गरिनुपर्छ भनेर यो धनकुटा नगरपालिकाको 8 नम्बर वडा क्षेत्रमा एउटा अध्ययन गरिएको थियो र त्यो क्षेत्र चाहिँ सुक्खा र त्यहाँ चाहिँ यो ड्रागन फलको लागि चाहिँ एकदमै उपयुक्त छ भन्ने एउटा चाहिँ अध्ययनको निष्कर्ष निकालेर त्यो क्षेत्रहरूमा चाहिँ खास गरी अब टेकुनाला, साङताङ, याक्ते यस्तो क्षेत्रहरूलाई चाहिँ हामीले ड्रागन फलको चाहिँ पकेट क्षेत्र निर्माण गरिनुपर्छ भनेर अहिले त्यो ठाउँमा चाहिँ ड्रागन फल कार्यक्रम चाहिँ निकै अगाडि बढिरहेको म यहाँलाई जानकारी गराउन चाहन्छु। र धनकुटामा एभोकाडो पछि ड्रागन फल पनि यो नगर सरकारले प्रमुख प्राथमिकतामा राखेर गरिएको एउटा कार्यक्रम हो र त्यही कार्यक्रमको चाहिँ यो एउटा चाहिँ प्रतिवेदन हो। यसमा चाहिँ के के गरियो, के के कार्यक्रमहरू गरियो भन्ने खालको कुराहरू चाहिँ यसमा उल्लेख गरिएको छ। हामीले तालिमहरू गरेका थियौँ। त्यसपछि यो ड्रागन फलको बारेमा चाहिँ जानकारीहरू गराउने, यसको सूचनाहरू प्रदान गर्ने एउटा ब्रोसर तयार गरेर त्यसपछि यो ड्रागन फलको बारेमा चाहिँ विस्तृत रूपमा कार्य गरिएको कार्यक्रम र यो एउटा अध्ययनको चाहिँ यो एउटा प्रतिवेदन चाहिँ यो हामीसँग सुरक्षित छ र हाम्रो लङ्खली कृषि परामर्श तथा तालिम केन्द्रमा चाहिँ यो प्रतिवेदनहरू सबै सुरक्षित रहेको म जानकारी गराउन चाहन्छु। यसै गरेर अब हामीले महालक्ष्मी नगरपालिकामा एउटा कृषि तथ्याङ्क कार्यक्रम हामीले सञ्चालन गरेका थियौँ र यो कार्यक्रम सञ्चालन गर्नको लागि पनि लगभग 3 महिनाको समय थियो र यसमा चाहिँ मुख्य गरेर महालक्ष्मी नगरपालिकामा चाहिँ यो दुधहरू डेरी प्रडक्टसँग सम्बन्धित कार्यक्रमहरू कतिको प्रभावकारी छ र त्यहाँको नगर सरकारले के कार्यक्रम यसको सुरुको अवस्था कस्तो थियो र त्यसपछि नगर सरकार चाहिँ यो विधिवत रूपमा सङ्घीय संरचनापछि निर्माण गरिएको पुनर्संरचना गरिएको स्थानीय संरचनाहरू आइसकेपछि र पहिलो चुनाव भइसकेपछि चाहिँ डेरीमा लगानी गरिएको दुध उत्पादन र घाँसका उत्पादन कार्यक्रमहरू कति प्रभावकारी भयो र कति यसबाट कृषकहरू प्रभावित भए भन्ने जस्ता कुराहरू चाहिँ यसमा उल्लेख गरिएको छ। यो चाहिँ महालक्ष्मी नगरपालिका धनकुटाको यो चाहिँ एउटा कृषि तथ्याङ्क सर्वे एउटा प्रतिवेदन हो। यसै गरेर धनकुटा नगरपालिकाभित्र चाहिँ यो सुन्तला जातसँग सम्बन्धित एउटा कार्यक्रम गरिएको थियो। यो कार्यक्रम गर्नको लागि चाहिँ 1 महिनाको समय थियो र यसमा चाहिँ हामीले खास गरी पारिपातले सुन्तला जात अनुसन्धानसँग समन्वय गरेर अनि पारिपातले कृषि अनुसन्धान केन्द्रसँग समन्वय र उनीहरूकै एउटा प्राविधिक सहयोगमा चाहिँ हामीले यो कार्यक्रम सञ्चालन गरेका थियौँ र यसमा खास गरी मुख्य गरेर एउटा अध्ययन र यसका नयाँ नयाँ सुन्तलाका र अन्य सिट्रसका जातहरू सँग सम्बन्धित कुराहरूकोलाई समेटेर यो प्रतिवेदन चाहिँ तयार बनाइएको छ र यो पनि हामीसँग सुरक्षित रहेको जानकारी गराउन चाहन्छु। यसै गरेर हामी लालीगुराँस नगरपालिका तेह्रथुम जुन चाहिँ बसन्तपुरमा यसको चाहिँ नि अब हेडक्वार्टर छ। यहाँ चाहिँ हामीले निगुरो, सिस्नो र इस्कुस यो तिनवटा चाहिँ नि यसको बारेमा चाहिँ हामी लगभग 6 महिना लगाएर काम गरेका थियौँ र यो यसमा चाहिँ हामीले विभिन्न जस्तो टनेल निर्माणदेखि लिएर विभिन्न निगुरोका चाहिँ विभिन्न जातहरू सङ्कलन गर्नेदेखि लिएर यसको बिउहरू कसरी चाहिँ उत्पादन गर्न सकिन्छ र यसका बिरुवाहरूलाई कसरी चाहिँ सार्न सकिन्छ भन्ने जस्ता हामीले चाहिँ अध्ययन गरेका थियौँ। यो अध्ययनको क्रममा वनस्पति उद्यान कार्यालय काठमाडौँमा म धेरै पटक धाएर यसका चाहिँ योसँग सम्बन्धित निगुरोसँग सम्बन्धित थुप्रै पुस्तकहरू हामीले लिएर अनि त्यो क्षेत्रमा चाहिँ हामीले काम गरेका थियौँ र खास गरी सिस्नोका प्रजातिहरू र इस्कुस र इस्कुसका प्रजातिहरूको कार्यक्रमहरू हामीले गरेर यसबाट एउटा यो अध्ययनले चाहिँ नेपालको अन्य यस्ता स्थानीय तहहरूमा यो महत्त्वपूर्ण यो प्रतिवेदन र यो अध्ययन र अनुसन्धानले चाहिँ एउटा अन्य स्थानीय सरकारहरूलाई पनि यसले चाहिँ फाइदा पुग्दछ। यसले यो अनुसन्धानले चाहिँ त्यो स्थानीय सरकारलाई पनि काम गर्न सजिलो हुन्छ भन्ने मलाई लागेको छ। यो चाहिँ निकै महत्त्वपूर्ण प्रतिवेदनको रूपमा लिन सकिन्छ। यसै गरेर पाखरीबास नगरपालिकाभित्र र कफी नै किन लगाउनुपर्छ भन्ने सन्दर्भमा यो अध्ययन गरिएको एउटा यो प्रतिवेदन हो। पाखरीबास नगरपालिका क्षेत्र चाहिँ खास गरी पञ्चायतकालदेखि नै त्यो क्षेत्रहरू चाहिँ कफीको लागि निकै उपयुक्त छ, राम्रो छ भनेर एउटा अध्ययन गरिएको प्रतिवेदन त्यो चाहिँ नि तत्कालीन जिल्ला विकास समिति मा त्यो प्रतिवेदनहरू चाहिँ रहेको थियो र त्यसमाथि नै टेकेर र त्यति बेला तत्कालीन जिल्ला विकास समिति हुँदाखेरि पाखरीबास नगरपालिका भनेको चाहिँ एउटा सानो क्षेत्र मात्र थियो। तर यो सङ्घीय पुनर्संरचना लागू भइसकेपछि स्थानीय सरकार, नयाँ स्थानीय सरकारहरू आइसकेपछि पाखरीबास नगरपालिकाभित्र चाहिँ चुम्बाङ, लेगुवा, अनि त्यसपछि घोलीखर्का, फलाटे, मुगा यस्ता सान्ने जस्ता यो अलग अलग गाविसहरू थियो। त्यो गाउँ विकास समिति थियो। त्यो गाउँ विकास समितिहरूलाई पनि पाखरीबास नगरपालिकाभित्रै गाभेर पाखरीबास नगरपालिका चाहिँ एउटा बृहत नगरपालिकाको रूपमा चाहिँ नि स्थापित गरियो र त्यो स्थापित गरिएको नयाँ नयाँ चाहिँ गाविसहरू जुन चाहिँ अब पाखरीबास नगरपालिकाभित्र समावेश गरिएको छ, हो त्यस्तै समावेश गरिएको क्षेत्रहरू चाहिँ कफीको लागि महत्त्वपूर्ण छन् भन्ने हिसाबमा हामीले ती सबै क्षेत्रहरूमा गएर अध्ययन गऱ्यौँ। अध्ययन गरिसकेपछि एउटा निचोड चाहिँ पाखरीबास नगरपालिकाको धेरैजसो भूभाग 80% भूभाग चाहिँ कफीको लागि एकदम उपयुक्त छ भन्ने चाहिँ हाम्रो निष्कर्ष र त्यो प्रतिवेदन रहेको थियो। त्यो अध्ययनले चाहिँ त्यो निष्कर्ष निकालेको थियो। पाखरीबास नगरपालिकामा यसैको सन्दर्भमा चाहिँ हामीले पाखरीबास नगरपालिका चाहिँ कफी पकेट क्षेत्र बनाइनुपर्छ र कफीको रूपमा कफी खेती गर्न सकिने क्षेत्रको रूपमा चाहिँ घोषणा गरिनुपर्छ भनेर हामीले एउटा प्रतिवेदन तयार गरेका छौँ र यो प्रतिवेदन पनि हाम्रो कार्यालयमा सुरक्षित रहेको जानकारी गराउन चाहन्छु। यसै गरी शहीद भूमि गाउँपालिकाका सम्भावनाहरूको अध्ययन गर्ने यो धनकुटा नगरपालिकाको धनकुटा जिल्लाको यो शहीद भूमि गाउँपालिका चारवटा गाउँपालिका मध्येको एउटा गाउँपालिका हो र यो गाउँपालिकामा के गर्न सकिन्छ भनेर एउटा हामीले 4 महिनाको समय लिएर चाहिँ एउटा अध्ययन गरेका थियौँ र त्यो अध्ययनले शहीदभूमि गाउँपालिका चाहिँ खास गरी भन्ने हो भने पुरानो यो सुन्तलाको उद्गम स्थलको रूपमा चाहिँ लिन सकिन्छ। शहीदभूमि गाउँपालिकाको त्यो सुन्तला हुँदाहुँदै पनि त्यसका अलावा अरू के के वस्तुहरूमा शहीदभूमि गाउँपालिकाले काम गर्न सक्छ भन्ने एउटा त्यो खोज गर्ने सन्दर्भमा हामीले यो एउटा प्रतिवेदन चाहिँ तयार गरेका थियौँ। र यसमा चाहिँ खास गरी त्यो सजीवन अहिले मोरिङ्गाको एकदमै धेरै ठुलो प्रचार भइरहेको अवस्था छ र त्यो मोरिङ्गा पकेट क्षेत्र तल्लो बेल्टहरूलाई मोरिङ्गा पकेट क्षेत्रको रूपमा चाहिँ घोषणा गरिनुपर्छ र त्यो काम गरिनुपर्छ भन्ने हिसाबमा हामीले यो सजीवनको बारेमा चाहिँ विस्तृत अध्ययन गरेर यसका बारेमा हामीले भारतका केही बजारहरू, भारतले केही विकास गरेका बिउहरूको बारेमासम्म अध्ययन गरेर यो हामीले एउटा त्यो क्षेत्र तमुरको गरतिर र अरुणको गरतिर क्षेत्रका ठाउँहरू जहाँ चाहिँ एकदमै सुक्खा लाग्छ, सुक्खा खडेरीका कारणले गर्दाखेरि मकैहरू वर्षेनी सुक्दै जाने, फल नफल्ने, किसानहरूलाई चाहिँ हानि हुने, त्यस्तो भएको कारणले गर्दाखेरि त्यो क्षेत्रहरूमा चाहिँ मोरिङ्गा कार्यक्रमहरू सञ्चालन गरिनुपर्छ भन्ने हाम्रो यो एउटा चाहिँ यो प्रतिवेदन थियो। यो प्रतिवेदन हामीसँग अहिले पनि यो सुरक्षित छ। यो चाहिँ यो करिब 5 वर्ष अगाडि अध्ययन गरिएको एउटा प्रतिवेदन हो। यसै गरी हामीले लालीगुराँस नगरपालिका तेह्रथुममा सबै वडाहरूमा, त्यहाँ 9वटा वडाहरू छ, सबै वडामा पुगेर हामीले त्यहाँ के सम्भावना छ, के गर्न सकिन्छ भन्ने हिसाबमा हामीले फापर क्षेत्रको फापर खेती गर्नु पर्ने त्यो सुझावसहित अब अहिले फापर पछिल्लो समय रैथाने बालीभित्र पर्दछ र यो फापरको माग चाहिँ एकदमै धेरै छ। यसका गुन्द्रुक भयो, यसका पिठो भयो, यसका साग भयो, अनि यसका चाहिँ एकदमै बिउ भयो, यसको एकदम उच्च माग छ अहिले फापरको। र हामी आफै नै फापरको पिठो, फापरको गुन्द्रुक र फापरका यस्ता विभिन्न परिकारहरू हामीले प्रवर्धन गरिरहेका छौँ। जस्तै फापरको रोटी भयो, फापरको पकौडा भयो, फापरका चाहिँ पुवा भयो, यस्ता खालका कुराहरू चाहिँ हामीले यो हाम्रा होमस्टे मार्फत चाहिँ हामीले यो पस्काइरहेको जानकारी पनि हामी गराउन चाहन्छौँ। र यो फापर खेती गरिनुपर्छ भन्ने हिसाब किताबको एउटा यो के कति कति क्षेत्रमा कुन कुन ठाउँमा कसरी गर्न सकिन्छ भन्ने एउटा विस्तृत प्रतिवेदन र खोज यो अनुसन्धान चाहिँ हामीसँग सुरक्षित रहेको जानकारी गराउन चाहन्छु। त्यसै गरेर धनकुटा नगरपालिकाभित्रकै कुरा लियौँ। यो बेलहारा वडा नम्बर 9 स्थित चाहिँ धेरै पहिलाबाट यो विषादीको एकदम समस्या थियो। त त्यो विषादी न्यूनीकरणमा के के पहल प्रयासहरू पहिला भएका थिए र त्यसपछि अब के के गरिनुपर्छ र कसरी कार्यक्रम अगाडि बढाएर चाहिँ यो थप प्रभावकारी र किसानहरूलाई यो विषादी अधिक विषादी चलाउनुबाट बचाउन सकिन्छ र विषादीको सही प्रयोग कसरी गर्न सकिन्छ र विषादी न्यूनीकरण, सही प्रयोग र यसलाई सही मात्रामा यसलाई कसरी चलाउन सकिन्छ र पछिका भावी सन्ततिहरूलाई कसरी जोगाउन सकिन्छ भन्ने सन्दर्भमा गरिएको एउटा चाहिँ यो एउटा अध्ययन हो। र यो अध्ययन अनुसार यो अध्ययनका क्रममा चाहिँ हामीले धेरै किसानहरूलाई धेरै ठाउँमा लिएर गएर त्यसका यो चेतना, जनचेतनाका कार्यक्रमहरू पनि हामीले राखेका थियौँ र यो एउटा त्योसँग सम्बन्धित एउटा प्रतिवेदन हो। यो हामीसँग सुरक्षित रहेको छ। त्यसै गरी अब पाखरीबास नगरपालिकाकै सन्दर्भका कुरा लियौँ। पाखरीबास नगरपालिकाभित्र चाहिँ हामीले 5 लाख कफीका बिरुवाहरू उत्पादन कार्यक्रम राखेका थियौँ। यो अब तपाईँहरूले प्रष्टै देख्न सक्नुहुन्छ। यो हामीले गरेको नर्सरी, कफी नर्सरीको फोटो हो। यो पाखरीबास नगरपालिका चाहिँ कफीबाट निकै नै अब एकदम राष्ट्रिय स्तरमा नै अब यो ख्याति प्राप्त गरेको थियो र यो पाखरीबास नगर पालिकालाई चाहिँ प्रदेश सरकार, कोशी प्रदेश सरकारले समेत चाहिँ कफी कार्यक्रम अगाडि विस्तार गर्नको लागि यही हाम्रो अध्ययन प्रतिवेदनकै आधारमा हामीले प्रस्ताव पेश गर्दाखेरि पाखरीबास नगरपालिकालाई कोशी प्रदेशले कृषि मन्त्रालयले चाहिँ 1 करोड बजेट पनि विनियोजन गरिदिएको थियो र पछिल्लो समय पनि त्यो कोशी प्रदेशले पाखरीबास नगरपालिकामा कफी विकास अभियानका लागि थप 15 लाख रुपियाँ चाहिँ विनियोजन गरिदिएको अवस्था छ। र पाखरीबास नगरपालिकामा अहिले कफी पकेट क्षेत्र चाहिँ निकै अगाडि बढेको र कफी रोपाइँ कार्यक्रमदेखि लिएर कफी को विभिन्न कामहरूमा चाहिँ किसानहरू अगाडि बढिरहेको हामी जानकारी गराउन चाहन्छौँ। र यो एउटा प्रतिवेदन छ, यो निकै मोटो प्रतिवेदन हो। यो चाहिँ के के गरिएको छ, के के अध्ययन गरियो भन्ने खालका कुराहरू चाहिँ यसमा सबै फोटोहरूसहित चाहिँ यो एउटा प्रतिवेदन छ, यो हामीसँग सुरक्षित रहेको छ। यसै गरी अब म फेरि धनकुटामै म फर्कन चाहन्छु। धनकुटा नगरपालिकाको चाहिँ एउटा एभोकाडो चाहिँ एउटा ब्रान्ड नै भइसकेको अवस्था छ र धनकुटा नगरपालिकाले एभोकाडोको कार्यक्रम सञ्चालन गरिरहँदाखेरि 5 वर्षभित्रमा नगर सरकारले गरेको कार्यक्रम कतिको प्रभावकारी भयो र कसरी त्यो अगाडि बढ्यो, के के कार्यक्रमहरू भयो भन्ने सम्पूर्ण ती कुराहरूलाई सहित समेटेर र यो एउटा बेसलाइन सर्वे को चाहिँ नि प्रतिवेदन र त्यसपछि यो अन्तिम चाहिँ नि 5 वर्षभित्र भएका सम्पूर्ण एभोकाडोको गतिविधिहरू के कस्ता भए, के रहे र अनि एभोकाडो कति फले, कति बिक्री भयो, कति बिरुवा उत्पादन भयो, कति बिरुवाहरू बिक्री वितरण भयो, किसानहरूलाई त्यसबाट के लाभान्वित भयो, समस्याहरू के के आए, के कस्ता समस्याहरू छन्, चुनौतीहरू के के छन् भन्ने सन्दर्भमा एउटा र अब नगर सरकारले के के गरिनुपर्छ, के के गरिँदाखेरि चाहिँ किसानहरूलाई थप चाहिँ प्रभावकारी हुन्छ भन्ने एउटा सन्दर्भमा हामीले चाहिँ यो एउटा प्रतिवेदन तयार गरेका छौँ, जसमा चाहिँ यसमा चाहिँ तथ्याङ्कहरू छ, धेरै तथ्याङ्कहरू छ। अनि प्रत्येक किसानहरू 10वटै वडामा प्रत्येक किसानको कति कति बोट एभोकाडो छ र कति भन्छ, यो चाहिँ एउटा एभोकाडो गणना, यो राष्ट्रिय जनगणना भने जस्तै हाम्रो चाहिँ यो धनकुटा नगरपालिकाभित्रको चाहिँ एभोकाडो गणना गरिएको एउटा प्रतिवेदन हो। यो 2078 सालमा यो ठ्याक्कै दोस्रो स्थानीय निर्वाचन हुनु अगावै चाहिँ हामीले गरेका थियौँ र यो प्रतिवेदनले धनकुटा नगरपालिकालाई एउटा राष्ट्रिय स्तरमा चिनाउनको लागि र राष्ट्रिय स्तरमा एउटा तथ्याङ्क एउटा चाहिँ तथ्याङ्कहरूलाई कसरी सुरक्षित राखिनुपर्छ र तथ्याङ्कहरू कसरी राखिनुपर्छ भन्ने सम्मको एउटा यो एभोकाडो तथ्याङ्कले चाहिँ एउटा यो प्रतिवेदनले त्यो कसरी गरिनुपर्छ भन्ने कुरा चाहिँ यसले बोल्दछ र यो एकदमै धेरै मोटो तथ्याङ्क छ। यो हामीसँग अहिले सुरक्षित रहेको चाहिँ म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यसै गरेर हामी पछिल्लो कृषि वस्तुहरूको प्रवर्धन हुने एउटा महत्त्वपूर्ण ठाउँ भनेको होमस्टे हो र हामी होमस्टे होटल भन्ने बित्तिकै त अलग एउटा उसको जस्तो हामी लिन सक्छौँ, तर कृषिको पहिलो र नजिकको बजार भनेकै होटल होमस्टेहरू हुन् र होमस्टेबाट चाहिँ कृषिहरू कसरी बजारीकरण गर्न सकिन्छ भन्ने सन्दर्भमा हामीले गरेको एउटा अध्ययन र हामीले त्यो एउटा निकालेको निष्कर्ष निचोड सँग सम्बन्धित एउटा होमस्टे को बारेमा पनि हामीले यो अलग होइन, यो फेरि होमस्टे चाहिँ अब यो यसमै मिसाइदियो भन्ने खालको हामी सोच्न सक्छौँ, तर त्यो होमस्टेबाट चाहिँ हाम्रो कृषि वस्तुहरू कसरी चाहिँ उसमा बजारीकरण हुनसक्छ र बढी प्रभावकारी र बढी मात्रामा कसरी चाहिँ हामीले बजारीकरण गर्न सकिन्छ भन्ने सन्दर्भमा गरिएको एउटा यो अध्ययन को प्रतिवेदन हो। त्यसै गरी यो धनकुटा नगरपालिका भित्र यो हामी पछिल्लो एउटा तथ्याङ्क, हामी जब ड्रागन फलको कार्यक्रम सञ्चालन गरिसकेपछि त्यहाँ के नतिजा आयो र के त्यसबाट के कस्तो कार्यक्रम प्रभावकारी भयो भन्ने सन्दर्भमा गरिएको एउटा यो अध्ययन र एउटा यो तथ्याङ्क र एउटा यो प्रतिवेदन हो। यो त्यहाँ कार्यक्रम सञ्चालन गरिसकेपछिको अन्तिम प्रतिवेदनको रूपमा पनि यसलाई लिन सकिन्छ र धेरैजसो सरकारी कार्यक्रमहरू चाहिँ कागजमा मात्रै सीमित हुने भन्ने खालको आरोप मेरो आरोप होइन, यो विभिन्न क्षेत्रबाट सुनिँदै गरेको आरोप हो। र यस्ता कार्यक्रमहरू चाहिँ एकदमै त्यो अख्तियारमा मुद्दा पर्ने अनि त्यसपछि मानिसहरूले केही नबुझिकन मुद्दा हाल्ने लगायतका कार्यक्रमहरू त्यस्ता गतिविधिहरू पनि भइरहेको हामीले पाउन सक्दछौँ। तर हामीले वास्तवमा हामी जति कुरा गर्छौँ त्योभन्दा बढी काम गर्छौँ, जति काम गर्छौँ त्योभन्दा कम कुरा गर्छौँ र बढी कुरा गर्नुपर्ने हो। हामीले चाहिँ अब कुरा गर्न चाहिँ जान्दैनौँ। अनि त्यही भएको कारणले गर्दाखेरि यो हाम्रो धेरै चाहिँ प्रतिवेदनहरू बोल्दछन्, हाम्रो रिपोर्टहरू बोल्ने गर्दछ। र यो ड्रागन फलको तपाईँले चित्र देख्नुहुन्छ, यहाँ चाहिँ नि अब यो अमर याक्खा हुनुहुन्छ, उहाँले चाहिँ धेरै चाहिँ यो गर्नुभएको छ। यो हामीले गरेको कार्यक्रमको प्रभाव पनि यसलाई लिन सकिन्छ। र अहिले धनकुटा नगरपालिकामा तपाईँहरू आउनुभयो भने हरेक घर घरमा चाहिँ नि ड्रागन फल फलेको देख्न पाउनुहुनेछ, बारीहरूमा ड्रागन फल फलेको देख्न पाउनुहुन्छ। थुप्रैले व्यावसायिक विकास विस्तार गरेको अवस्था छ। त्यो चाहिँ खास गरी धनकुटा नगर सरकारले गरेको एउटा परियोजना ड्रागन फल परियोजनाको चाहिँ प्रभाव र रिजल्ट हो। अनि त्यही आधारमा चाहिँ हामीले यो एउटा धनकुटा नगर सरकारले गरेको कार्यक्रमको प्रभाव कस्तो भयो, के के गर्नुपर्छ, चुनौती के छ, रोग किरा के छ भन्ने जस्ता सन्दर्भमा गरिएको एउटा यो चाहिँ यो प्रतिवेदन हो। यो प्रतिवेदन चाहिँ अब हामीसँग चाहिँ सुरक्षित रहेको जानकारी म गराउन चाहन्छु। त्यसै गरी यो धनकुटा नगरपालिकाले यो एभोकाडो प्रवर्धन र नर्सरी सुधार कार्यक्रम चाहिँ गरिनुपर्छ भन्ने हिसाब किताबमा यो तत्कालीन जति बेला यो कोरोनाको बेला थियो, मास्क लगाएर चाहिँ उभिएको एकजना सर देखिनुहुन्छ, उहाँ चाहिँ रामबहादुर थापा हुनुहुन्छ। उहाँ चाहिँ तत्कालीन प्रमुख प्रशासकीय अधिकृत हुनुहुन्थ्यो। र हामीले चाहिँ यो नर्सरी सुधार कार्यक्रममा चाहिँ के के गरिनुपर्छ भनेर यो धनकुटाको प्रमुख जहाँ जहाँ नर्सरीहरू भएको वडाहरू छ, खास गरी बढी चाहिँ 3 नम्बर, 4 नम्बर यो क्षेत्रहरू, अनि त्यसपछि 7 नम्बर, 8 नम्बर, अनि त्यसपछि 10 नम्बर, 9 नम्बर यो क्षेत्रहरूमा पुगेर 6 नम्बर यो क्षेत्रहरूमा पुगेर चाहिँ हामीले यो नर्सरी सुधारमा के के गर्न सकिन्छ, के के समस्याहरू छन्, के के गरिनुपर्छ भनेर हामी मुख्य चाहिँ हाम्रो एभोकाडो थियो। र एभोकाडोमा अब धनकुटामा चाहिँ सुन्तला जातको पनि धेरै नर्सरीहरू गर्ने गरिन्छ र अन्य पछिल्लो समयमा चाहिँ अन्य विभिन्न वनस्पतिहरूको नर्सरीहरू पनि स्थापना गरिएको छ। र धनकुटा चाहिँ एउटा नर्सरीको एउटा हबको रूपमा पनि विकास हुँदै गएको अवस्था छ। र त्यसो भएको हुनाले नर्सरीहरूमा के सुधार गरिनुपर्छ त, त्यहाँ भइरहेको समस्याहरू के छन् भन्ने हिसाबमा एउटा यो अध्ययन गरेर हामीले एउटा प्रतिवेदन बनाएका थियौँ। र त्यो अध्ययन गर्नको लागि चाहिँ 6 महिनाको समय थियो र हामीले यो अध्ययन गरेर एउटा प्रतिवेदन बनाएका छौँ र यो हामीसँग सुरक्षित भएको जानकारी गराउन चाहन्छु। यसै गरेर अब हामीले अर्को चाहिँ अब उच्च मूल्य आउने बालीहरूको सन्दर्भमा के गर्न सकिन्छ, के के उसमा चाहिँ उच्च मूल्य आउने बालीहरू हुन्छ भन्ने सन्दर्भमा चाहिँ हामीले एउटा यो अध्ययन गरेका थियौँ। र यो अध्ययन गर्नको लागि चाहिँ वर्षौँको समय लागेको थियो। र यो धनकुटा आसपासमा हुन सक्ने उच्च मूल्य आउने बालीहरूको बारेमा यो चाहिँ औपचारिक अनौपचारिक दुवै हिसाबबाट गरिएको एउटा अध्ययन प्रतिवेदनको रिपोर्ट हो, जो चाहिँ हामीसँग सुरक्षित रहेको छ। यसै गरेर अब अर्को छ लालीगुराँस नगरपालिका। लालीगुराँस नगरपालिकाकै यो दाँगापा भन्ने ठाउँमा चाहिँ हामीले एउटा कृषकहरूको कार्यक्रम यो जो चाहिँ पाठशाला हो। र यसमा चाहिँ हामीले विभिन्न यो कार्यक्रम त्यहाँ सञ्चालन गर्न 4 महिना लागेको थियो। 4 महिनाको समय हामीले त्यसमा चाहिँ के के यो विषादी न्यूनीकरण गर्न के गर्न सकिन्छ, नयाँ बालीहरूलाई कसरी खेती गर्ने पद्धति प्रविधि र यो तरिकाहरूलाई सिकाउँदै एउटा हामीले यो एउटा अध्ययन गरेका थियौँ र त्यो अध्ययनको एउटा रिपोर्ट हो, त्यो चाहिँ हामीसँग यो सुरक्षित रहेको छ। र हामीले धनकुटामा रहेर हाम्रो धनकुटाको धनकुटामा रहेको अफिसले यो रतुवामाई नगरपालिका मोरङमा चाहिँ हामीले त्यहाँ मकै र धान बालीमा चाहिँ एउटा अध्ययन गरेका थियौँ। र यो खास गरी त्यहाँ हाम्रो एउटा सिफारिस के थियो भने त्यहाँ मकै र धानमा चाहिँ प्रभावकारी कार्यक्रम र अहिले धानको बिउहरू उत्पादन गर्ने र त्यसपछि मकैका बिउ र मकैलाई चाहिँ अहिले उच्च मूल्य आउने बालीको रूपमा पनि लिन सकिन्छ अनि ती कार्यक्रमहरू गरिनुपर्छ भन्ने सन्दर्भमा गरेको एउटा अध्ययन प्रतिवेदन हो। यो हामीसँग चाहिँ सुरक्षित रहेको छ र हामीले त्यहाँ चाहिँ एउटा त्यो अध्ययन गरेर 6 महिना लगाएर अध्ययन गरेको र रतुवामाई नगरपालिकाको चाहिँ सम्पूर्ण वडाहरूमा पुगेर गरेको अध्ययनको यो प्रतिवेदन हो। हामीले त्यहाँ सर्वेक्षण गरेका थियौँ। र त्यसै गरी अर्को यो पाखरीबास नगरपालिकाभित्रैको एउटा अर्को यो नर्सरीको फोटोहरू देख्न सक्नुहुन्छ। यहाँ चाहिँ हाम्रो उसको कफी विकास बोर्डको चाहिँ कार्यकारी निर्देशक समेत आउनुभएको थियो। यो त्यहाँ चाहिँ कसरी चाहिँ नर्सरी गरियो, किनकि त्यो लामो समय हामीले नर्सरीमा काम गरेका थियौँ। लगभग 2 वर्षभन्दा बढी चाहिँ हामीले नर्सरीमा काम गर्दाखेरिको अनुभवहरू, त्यसका त्यहाँ विभिन्न गरिएका क्रियाकलापहरूको बारेमा उल्लेख भएको एउटा चाहिँ यो चाहिँ एउटा रिपोर्ट हो। यो हामीसँग रहेको जानकारी गराउन चाहन्छु। यसै गरी धनकुटा नगरपालिकाभित्रकै एउटा अर्को यो सबै कार्यक्रमहरू समेटेर हामीले के के गऱ्यौँ त धनकुटा नगरपालिकाभित्र भनेर यो चाहिँ खास गरी यो एभोकाडो ग्राफ्टिङको बेलामा हामीले पूर्णमान वाइवा जस्तो एकदम राष्ट्रिय चाहिँ यो ग्राफ्टर, एभोकाडोको ग्राफ्टर उहाँलाई हामीले लिएर आएर चाहिँ एउटा तालिम गरेका थियौँ। र त्यसपछि यसलाई प्रभावकारी रूपमा कसरी यो कलमी कार्यक्रम अगाडि बढ्यो भन्ने हिसाबमा चाहिँ यो एभोकाडोको कलमी कार्यक्रम कसरी अगाडि बढिरहेको छ भन्ने एउटा सम्पूर्ण उहाँहरू राखेर एउटा यसमा चाहिँ ड्रागन फलको कुरा पनि छ, एभोकाडोको कुरा पनि छ। यी सम्पूर्ण कुराहरूको एउटा निकै मोटो यो ऊ छ र के के भएको थियो भन्ने खालको सम्पूर्ण डिटेल्स चाहिँ यसमा रहेको म जानकारी गराउन चाहन्छु। यसै गरी हामीले साँगुरीगढी गाउँपालिका यो धनकुटा जिल्लाभित्रै रहेको अर्को गाउँपालिका हो। त्यसको चाहिँ हामीले जम्मा वडा नम्बर 4 भित्र चाहिँ के गर्न सकिन्छ भनेर हामीले एउटा अध्ययन गरेका थियौँ। र त्यसमा चाहिँ विशेष गरी यो दालचिनी तेजपात चाहिँ अधिक मात्रामा रोपाइँ भएको हामीले पाएका थियौँ। र त्यो तेजपात रोपिएको केही बोटमुनि चाहिँ कफी खेती गर्न सकिन्छ भनेर हाम्रो अध्ययनले भनेको थियो र त्यो अनुसार अहिले त्यो ठाउँमा कार्यक्रम भइरहेको जानकारी गराउन चाहन्छु। यो कार्यक्रम सम्पन्न गर्नको लागि चाहिँ हामीसँग 3 महिनाको समय थियो। 3 महिनाभित्रमा चाहिँ हामीले यो एउटा अध्ययन गरेर यो एउटा प्रतिवेदन तयार गरेका थियौँ। र अब म अन्तिम अन्तिममा आइपुगेको छु र शहीद भूमि गाउँपालिकाको एउटा यो चाहिँ नि तपाईँको सजीवन पकेट क्षेत्र चाहिँ नि अध्ययन गर्ने सन्दर्भमा हामीले यो कार्यक्रम गरेको थियौँ, एउटा विस्तृत अध्ययन गरेका थियौँ अनि यो प्रतिवेदन पनि हामीसँग रहेको जानकारी गराउन चाहन्छु। त्यसै गरेर धनकुटा नगरपालिकाबाटै चाहिँ हामी यो सुदूरपश्चिम, नेपालको सुदूरपश्चिम प्रदेशमा यो सुर्नया गाउँपालिका बैतडीमा चाहिँ बैतडीमा हामीले एउटा यो चाहिँ उ गरेका थियौँ, यो एउटा अध्ययन गरेका थियौँ। त्यति बेला ढटेल भन्ने एउटा ऊ छ, त्यसको चाहिँ पकेट क्षेत्र बनाउनुपर्छ भन्ने हाम्रो यो ढटेलको बोट हो, तपाईँले देख्नुहुन्छ। यो चाहिँ एउटा यसबाट चाहिँ तेल आउँछ। यो तल चाहिँ यसको फल हो, यो माथि चाहिँ यो ढटेलको बोट हो, यो चाहिँ तल चाहिँ यो चाहिँ फल हो। अनि यो चाहिँ पूर्वी नेपालमा पाइँदैन, यो चाहिँ कर्णाली र सुदूरपश्चिममा मात्रै यो बढी मात्रामा पाइन्छ। यो यसको चाहिँ सुदूरपश्चिमको त्यो सुर्नया गाउँपालिकालाई चाहिँ यसको पकेट क्षेत्र बनाएर यसको तेल चाहिँ अहिले विदेशमा यो खास गरी फ्रान्स अनि फ्रान्स, जर्मनी जस्तो देशहरूमा चाहिँ यसको तेल चाहिँ अधिक मात्रामा चाहिँ माग छ।
र यसको तेल चाहिँ अहिले प्रति लिटर नेपालमा किसानले पाउने मूल्य नै 1500 रुपियाँसम्म रहेको छ र यसबाट चाहिँ तेल निकाल्न सकिन्छ। यो जङ्गलमा अहिले त्यत्तिकै खेर गइरहेको अवस्था छ। यसलाई प्रमुख एउटा बाली विस्तार गरेर जानुपर्छ भन्ने मेरो चाहिँ सुझाव रहेको छ र हामीले यो 6 महिना लाएर र त्यहाँको स्थलगत अध्ययन गरेर निकालिएको एउटा प्रतिवेदन हो। यो चाहिँ हामीसँग सुरक्षित रहेको जानकारी गराउन चाहन्छु। त्यसै गरी म अब अन्तिममा यो मैले काम गर्दै गर्दाखेरिको धनकुटाको सबैभन्दा पछिल्लो एउटा प्रतिवेदन भनेको चाहिँ यो साँगुरीगढी गाउँपालिकामा यो त्यहाँको 10वटै वडामा पुगेर र त्यहाँको भूगोल भौगोलिक अवस्थिति समेत अध्ययन गर्ने पनि एउटा महत्त्वपूर्ण अवसर पायो। यो गएको साल चाहिँ मैले यो काम गरेको थिएँ र त्यति बेला यो क्षेत्रमा चाहिँ चिउरी पकेट क्षेत्र बनाउनु पर्छ भनेर यो चिउरीको तस्बिरहरू देख्न पाउनुहुन्छ। चिउरी चाहिँ असाध्यै बहुमुखी बहुरूपी आम्दानी दिन सक्ने एउटा चिउरी हो। त्यो चिउरीलाई चाहिँ हामीले एउटा महत्त्वपूर्ण वनस्पति र यो चाहिँ चिउरी पकेट क्षेत्र घोषणा गरेर यसलाई धनकुटाको एउटा चाहिँ आकर्षणको केन्द्र बनाइनु पर्छ र चिउरीकै अध्ययन गर्नका लागि मानिसहरू देश विदेशबाट आउन् भन्ने खालको हाम्रो सोचका साथ चाहिँ यो हामीले यो प्रतिवेदन चाहिँ मैले तयार गरेको थिएँ र त्यो सुझाव र त्यो सिफारिस चाहिँ हामीले गरेका थियौँ र यो साँगुरीगढी गाउँपालिकाको एउटा महत्त्वपूर्ण सम्पत्ति हुन सक्छ भन्ने मलाई लाग्छ र यो प्रतिवेदन पनि मसँग सुरक्षित रहेको जानकारी गराउन चाहन्छु। र यस्तै मसँग धेरै अन्य धेरै चाहिँ रिसर्चका पुस्तिकाहरू, रिसर्च प्रतिवेदनहरू रहेको जानकारी गराउन चाहन्छु र म समयअनुसार अर्को भिडियोमा हामीले के के गऱ्यौँ, के के कामहरू गरिरहेको छौँ भन्ने एउटा रिसर्चको बारेमा एउटा छुट्टै अर्को भिडियो लिएर म तपाईँहरू समक्ष उपस्थित हुने नै छु। आजको लागि चाहिँ यो समय पाबन्दीको कारणले गर्दाखेरि म कृषि पर्यटन अभियन्ता म यहाँहरू सम्पूर्ण पाठक, सम्पूर्ण शुभचिन्तक र सम्पूर्ण तपाईँहरूबाट चाहिँ म बिदा लिन चाहन्छु। नमस्कार।